मेरो नाम गणेश सिलवाल। हालसालै मैले पनि एमबिबिएस दिएको थिएँ र मेरो सोचेको भन्दा 25-30 मार्क्सको फ्लक्चुएसन भएर रिजल्ट आएको छ। र अहिले चाहिँ हामी सम्पूर्ण टिम एउटा हामी कम्तीमा पनि 100 जना जतिको एउटा टिम भइसकेका छौँ यहाँ। र तपाईँहरू पनि सम्पूर्ण जसलाई यो रिजल्टले मग्ग गरेको छ, जसको एक्सपेक्ट भन्दा रिजल्ट आएको छैन, जसको रिजल्ट लिस्टमै नाम छैन, उहाँहरू प्लिज हामीसँग जोडिदिनु होला। जति अझै जोडिनुहुन्छ त्यति नै हाम्रो केस अझै बलियो हुन्छ र हामीले जित्न सक्ने चान्स पनि अझै बढ्दै जान्छ। प्लिज सबैजना हामीसँग जोडिनु हुन विनम्र अनुरोध गर्छु। प्लिज आइदिनु होला। विषयमा लड्नै पर्छ, किन भन्दाखेरि यदि हामीले लडेनौँ भने पछिकालाई पनि यस्तो हुन्न भनेर ग्यारेन्टी छैन। त्यही भएर सबै प्लिज हामीसँग जोडिनु हुन विनम्र अनुरोध गर्छु।
हामी अहिले यहाँ लगभग 60 जना जति एनइसी अफिसमा भेला भएका छौँ। हाम्रो डिमान्ड भनेको सिम्पल छ, हामीलाई ओएमआर सिट र एन्सर की चाहियो भन्ने नै हामीले डिमान्ड राख्न आएका हौँ। र यो भनेको ट्रान्सपेरेन्सीको अर्को प्रुफ नै हो, होइन? हामीले नयाँ जुन तारा लिएर आइदियो भनेको होइन। मेरो एन्सर सिट मैले हेर्न पाउनुपर्छ, होइन? एनइसीले मेरो नाम लेखिदिएर छेउमा मेरो केही अङ्क लेखिदिएर त्यो अङ्क मैले विश्वास गर्ने छुइनँ, त्यही भन्न नै, त्यही आवाज उठाउन नै हामी आएको हो, होइन? सानोभन्दा सानो पोसिबिलिटी छ भने पनि हामीले आवाज उठाएर त्यो पोसिबिलिटीलाई फाइट गर्नुपर्छ हामीले, होइन? त्यसकै लागि हामी आएको हो। र काठमाडौँमा हुनुहुन्छ भने पक्कै पनि हामीलाई जोइन गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।